ओहो, ल हेर्नुहोस् न, डाइसनको के आज यति ठुलो। तपाईँले यसो डब्बा हेर्दाखेरि यो हेयर ड्रायर जस्तो मात्रै लाग्छ होला होइन, किनभने डाइसनको धेरैभन्दा धेरै चाहिँ हामी हेयर ड्रायर भने एकदमै फेमस छ। हेयर ड्रायरको कुरा गर्नुहोस्, हेयर ड्रायरको कुरा गर्नुहोस् होइन, अब कति धेरै हाम्रो नेपाली बजारमा त बिकि नै सकेको छ। तर डाइसनका अरू प्रडक्ट पनि टन्नै छन् है। त्यसमा पनि विचार गर्ने हो भने डाइसन भनेको एउटा यस्तो ब्रान्ड हो जुन चाहिँ पुरै एरोनोटिकल इन्जिनियरिङमा इन्सपायर भएर बनाएका चिजहरू तपाईँले यो डाइसनमा पाउनुहुन्छ। जसकै कुरा गर्नु पर्दाखेरि अब हेयर ड्रायरमा हेर्नुहोस् कस्तो स्मुथ र फास्ट तपाईँलाई हेयर फ्याल्छ। तपाईँले हेयर ड्रायर सँगसँगै तपाईँले ह्यान्ड ड्रायर पनि देख्नु भएको होला, त्यस्तै भ्याक्युम पनि देख्नु भएको होला। कति किसिमका प्रडक्टहरू चाहिँ तपाईँले केमा पाउनुहुन्छ, डाइसनमै पाउनुहुन्छ। अब यो डाइसनको मेरो अगाडि आएको चाहिँ आज के प्रडक्ट छ यसो हेर्दा तपाईँले देख्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ हस जेट भनेर चाहिँ मैले लिएर आएको छु, जसलाई चाहिँ SJ10 भनेर पनि आज अनबक्सिङ गर्न गइरहेको छु भने यो चाहिँ तपाईँको एयर प्युरिफायर हो। यस्तो बेला हाम्रो रुमको एटमोस्फियर चाहिँ एकदम एयर पोल्युटेड भइरहेको बेलामा तपाईँलाई के चाहिन्छ? अब नयाँ डाइसनको यो प्रडक्ट चाहिन्छ। आउँ यो प्रडक्ट कस्तो छ अनबक्सिङ गरेर हेरिहालौँ। हेलो एन्ड नमस्ते, तपाईँलाई होलिस्टरको च्यानल स्वागत छ। म लोकेश। आज हेर्नु न डाइसन, त्यो पनि एयर प्युरिफायर लिएर आएको छु। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हस जेट भनेर लेखिएको छ। प्युरिफायर एकदम कम्प्याक्ट प्युरिफायर हो। SJ10 भन्ने यो मोडल हो भने तपाईँले साइज कत्रो छ भने देख्न सक्नुहुन्छ है। अब यो चाहिँ एकदमै पुरा प्लास्टिकले पुरै ऱ्याप गरेर आएको छ। यसलाई चाहिँ म यहीँबाट काटेर निकाल्दैछु। बाफ्रे, कस्तो दह्रो किसिमको प्लास्टिक रहेछ हौ। मैले च्यातेर निकालिदिएँ भने अलिक नसकिने रहेछ। मैले वरिपरि यहाँबाट निकाल्छु। अब यो निकालिसकेपछि तपाईँले डब्बाभित्र कसरी आएको छ हेर्न सक्नुहुन्छ। र यहाँ हेर्नु न, यहाँनिर my Dyson छ। यसो तपाईँले वाइफाईको सिग्नल पनि दिन सक्नुहुन्छ, माइक्रोफोनको पनि सिग्नल यहाँनिर रहेछ। भनेपछि यसलाई धेरै कुराबाट चलाउन सकिन्छ जस्तो छ है। यो चाहिँ खालि सिम्पल एयर प्युरिफायर मात्रै नभएर यो चाहिँ स्मार्ट छ भने पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिला खोल्दा तपाईँले माथिपट्टि डाइसनलाई चाहिँ कसरी चलाउने भनेर यसको दुईवटा एपको माध्यमबाट तपाईँ चलाउन सक्नुहुन्छ, जुन चाहिँ एन्ड्रोइड र एप्पल दुइटैमा तपाईँले पाउनुहुन्छ है। र माथिपट्टि हेर्नुहुन्छ भने एप डाउनलोड गर्नेदेखि लिएर यसलाई कसरी जोडेर चलाउने भन्ने कुरोको चाहिँ विधि तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ। र त्यस्तै हेर्नु अब भित्रपट्टि हेर्नुहुन्छ भने तपाईँले डाइसनको एउटा सानो कलरफुल बुक पाउनुहुन्छ। यसमा चाहिँ डाइसनले आफ्नो एडभर्टाइज गरेको छ, कति धेरैवटा प्रडक्टको बारेमा छ, अहिले म बताउँला तपाईँलाई यो। र यहाँ भित्रपट्टि हेर्नुहुन्छ भने कस्तो गजब रहेछ है यो त। सट्टसँग यसलाई म निकाल्दै यसको यसरी निकाल्ने क्रममा ठक्कै हेर्नु भने बट्टामा केही पनि छैन यहाँनिर। यो पनि म अब भित्रै हालिदिन्छु। यहाँ चाहिँ तपाईँले केबल प्याक भएर आएको छ यहाँनिर यसरी, र यहाँ पनि अरू केही पनि छैन। र एयर प्युरिफायर न कस्तो मजाको निलो कलरको रहेछ है यो त। र तलपट्टि हेर्नुहुन्छ भने चाहिँ कालो रङको डिजाइनमा तपाईँले पाइनुहुन्छ। यो चाहिँ दुईवटा कलरमा आउँछ है। हामीसँग दुईवटा कलर एभाइलेबल भइसकेको छ भने जसको डिटेल चाहिँ हामीले अलरेडी वेबसाइटमा लिस्टिङ पनि गरिसकेका छौँ, जहाँ तपाईँले यो प्रडक्ट सम्बन्धी धेरै जानकारी सँगसँगै प्राइस र अनलाइन अर्डर पनि तपाईँले गर्न सक्नुहुन्छ। र हाम्रो स्टोर आएर त तपाईँले लिन सकिहाल्नुहुन्छ। अब हेर्नु न, सर हेर्दाखेरि तपाईँले डाइसन भनेपछि भन्नै पर्दैन, यसको बेग्लै खालको एउटा किसिमको चाहिँ तपाईँको चाम छ। र चाम मात्रै होइन, यसले एकदम नेक्स्ट लेभलकै यसले काम पनि गर्छ, जस्तो भन्छ त्यस्तै नै काम गरेको हुन्छ कि यसले। र डाइसनको फिनिसिङ त अब भन्नै पर्दैन, माथिपट्टि नै एकदमै फिनिसिङ बब्बाल त हुने होइन, क्लियर टाइपको तपाईँले चाहिँ यहाँनिर ब्लुइस ग्रिन तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ भने पुरा यहाँ चाहिँ हावालाई छ नि पुरा यस्तो भनेर पुरै आकाशमा फ्याल्ने गरी तपाईँ यसको डिजाइन देख्न सक्नुहुन्छ। बेग्लै खालको डिजाइन रहेछ है। र सबै देख्नु भएको जुन यो मेटल ग्रिल तपाईँले देख्नु भएको छ, हावा तान्ने ठाउँ चाहिँ पक्कै हो, किनभने यहाँभित्र फिल्टर राखिएको हुन्छ। र यसले फिल्टर गर्दा पनि तपाईँको एटमोस्फियरमा भएको 99.9% पार्टिकल यसले फिल्टर गर्दै यसले माथिपट्टि हावा फ्याल्दाखेरि चाहिँ तपाईँको वरिपरिको जुन इन्भाइरोमेन्टमा भएको जुन डस्ट पार्टिकलहरू चाहिँ यसले सबै तानेर मजाले माथि फ्यालिदिएपछि तपाईँको रुमको एयर चाहिँ पुरै हावा चाहिँ पुरै क्लियर हुन्छ। र अब यो एयर प्युरिफायरकै तपाईँ हाइट हेर्नुहुन्छ नि, करिब 18.5 इन्चीको हाइट चाहिँ तपाईँले पाउनुहुन्छ भने यो लगभग 9 इन्चीको डायमिटरमा चाहिँ तपाईँले यो एयर प्युरिफायर पाइराख्नु भएको हुन्छ। र माथिबाट हावा फ्याल्ने भयो भने यो तल वरिपरिबाट हावा यस्तै तानिरहेको हुन्छ। अब तपाईँले लागिरहेको यसको फिल्टर चाहिँ कहाँ राखेको छ भने तपाईँले फिल्टर चाहिँ यसको भित्र राखेको छ, जसलाई चाहिँ यहाँनिर हामीले पुस गरेर चाहिँ यसलाई माथि तानेपछि यहाँ तपाईँले फिल्टर देख्न सक्नुहुन्छ। र फिल्टर पनि अब हामी हेरिहालौँ। अब हेर्नु न, डाइसनभित्र यहाँ हेर्दा त केही पनि छैन, यति नै हो तपाईँलाई पुरै हेर्नु न। अब यहाँबाट स्वार हावा तानेर चाहिँ फिल्टरबाट सर यहाँबाट निस्किने भयो भने यो फिल्टर पनि हेर्नुहुन्छ तपाईँले दुईवटा लेयरको फिल्टर तपाईँले पाउनुहुन्छ। जस्तो हेर्नु न, यहाँ यो कार्बन फिल्टर तपाईँले एउटा पाइराख्नु भएको छ भने अर्को चाहिँ पार्टिकल फिल्टर पनि तपाईँले पाउनुहुन्छ। भने चाहिँ दुईवटा फिल्टर चाहिँ तपाईँले यो कार्टेजभित्र तपाईँले पाइराख्नु भएको हुन्छ, जसलाई चाहिँ अब यहाँभित्र मैले राखिदिन्छु। र नर्मली तपाईँले अब रुमको वेदर कस्तो छ, रुमको एटमोस्फियरमा कति धेरै तपाईँको पोल्युसन छ, त्यसलाई डिटरमाइन गरेर चाहिँ यो कार्टेजहरू चाहिँ तपाईँले फेर्नुपर्ने हुन्छ टाइम टाइमले। एकदमै पोल्युटेड छ भने धेरै छिटो फेर्नुपर्छ नि, नर्मल छ भने तपाईँले बिस्तारै बिस्तारै फेर्दा पनि यो भइहाल्छ। र यो दुइटै कार्टेजहरू तपाईँले छुट्टै किन्न पनि सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ नि, यो बट्टामा यो आएको क्याटलग चाहिँ एकदम कलरफुल मलाई लागेको।
मन पऱ्यो होइन। अब डाइसनको हेर्दा हेर्नु न कस्तो मजा मजा चिजहरू रहेछ यहाँनिर। डाइसनको कर्डलेस भ्याकुम क्लिनर त एकदमै फेमस नै छ। तपाईँले हेर्नु पुरै यहाँनिर एट्याचमेन्ट तपाईँले पाइराख्नु भएको छ, हेयर ड्रायर तपाईँले पाइराख्नु भएको छ, त्यही हेयर स्ट्रेटनर तपाईँले पाइराख्नु भएको छ र हेयरलाई कर्ली भने हेयर ऱ्याप पनि तपाईँले पाइराख्नु भएको छ। त्यस्तै बिट्सको हेडफोन पनि र तपाईँले एयर प्युरिफायरसँगै हिटर र कुलर फ्यान पनि तपाईँले पाउनुहुन्छ है डाइसनको। यदि तपाईँले 100 स्क्वायर मिटरभन्दा एकदमै ठुलो रुम तपाईँले छ भने ठुलो साइजको पनि तपाईँले एयर प्युरिफायर पाउनुहुन्छ। र डाइसनको लाइट पनि छ है, र लाइट त हामी कहाँ आइसकेको छैन, तर अरू धेरै कुराहरू चाहिँ तपाईँले अब हाम्रो वेबसाइटमा पनि हेरेर लिन सक्नुहुन्छ। एयर प्युरिफायरमा एकदमै चाहिने भन्ने कुरा त एयर फिल्टर नै हो। तपाईँले फिल्टरको लागि तपाईँ बाहिरपट्टि हेर्नुहुन्छ भने एकदमै 360 डिग्रीमा पुरै कभर गर्ने गरेको वरिपरि तपाईँले इलेक्ट्रोस्ट्याटिक टाइपको फिल्टर तपाईँले पाइराख्नु भएको छ भने भित्रपट्टि राखिएको चाहिँ यो एक्टिभेटेड कार्बन युज गरिएको छ। र यो एक्टिभेटेड कार्बनले नर्मली तपाईँले याद गर्नु भएको छ कि छैन, हामीले धेरैवटा पानीको फिल्टर युज गर्दा पनि कार्बनलाई एक्टिभेटेड कार्बनले युज गरेको हुन्छ। यो कार्बनले चाहिँ तपाईँले पानीमा भएको अर्डर पनि निकाल्छ भने त्यसले हावामा भएको पनि गन्धहरूलाई चाहिँ फिल्टर गरिदिन्छ। बाहिर राखिएको जुन इलेक्ट्रोलाइट स्ट्याटिक तपाईँको फिल्टर छ, जसले फिल्टर गर्ने तपाईँको 99.97% तपाईँलाई मजाले फिल्टर गरिहाल्छ पार्टिकललाई पनि। त्यस्तै पार्टिकलै कुरा गर्नुहुन्छ तपाईँले 0.03 माइक्रोनसम्मको पार्टिकल पनि यसले मजाले फिल्टर गर्दछ। भनेपछि यो त नर्मली तपाईँले देखिहाल्नुभयो फिल्टर कस्तो मजाले राखेको छ भने यहाँभित्र हेर्नुभएको एकदम पावरफुल मोटर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो फिल्टर हेर्नु छ भने एकदमै धेरै गह्रौँ पनि छैन। यो टोटल तपाईँले 3.25 किलो बराबरको वेट चाहिँ तपाईँले यो फिल्टरमा पाउनुहुन्छ है। त्यस कारण तपाईँले यताउति मुभ गरेर राख्नलाई चाहिँ गाह्रो छैन। र यो मोटर पनि तपाईँले एकदमै टर्बाइन हुन्छ नि, जस्तो एरोप्लेनमा भएको टर्बाइन सिस्टम हुन्छ त्यस्तै यहाँ मोटर राखेको हुन्छ। त्यही भएर त यसले एकदम एभिएसन इन्डस्ट्रीबाट इन्सपायर भएको भनिन्छ त। त्यही भएर हेर्नु टर्बाइन क्या बब्बाल छ। र यसलाई फेरि म यहाँ राखिदिन्छु। र तपाईँले हेर्नुभयो होला यहाँ भित्रपट्टि राखिएको मोटर चाहिँ डिसी मोटर हो, जसको पावर कन्जम्सन तपाईँले 6 वाटदेखि 40 वाट बराबरको पावर कन्जम्सन चाहिँ यसले गर्दछ। यो चाहिँ कस्तो भने तपाईँले स्पिड कसरी भेरिएबल सेट गर्नुहुन्छ त्यो अनुसारको स्पिडले पनि पावर कन्जम्सन यसले लिने हो। यसो हेर्नुहुन्छ भने यसलाई सेट गरेर चलाउन केही पनि गाह्रो छैन। पावर बटनको अन तपाईँले यहाँ पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने इन्भाइरोमेन्ट फ्यानको तपाईँ स्पिडहरू बढाउने घटाउने सानो एलसिडी पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईँ घर पुरै होम अटोमेसनमा छ भने तपाईँले एलेक्सा, गुगल र सिरीबाट त मजाले बोलेर कमान्ड दिएर तपाईँले गर्न सक्नुहुन्छ भने यसको त फोनको एप तपाईँले पाइहाल्नुहुन्छ। एन्ड्रोइड होस् या आइओएस तपाईँले मजाले एप कन्ट्रोल गरेर यसलाई चलाउने घटाउने र तपाईँले टाइम मुड सेट गर्ने सबै फङ्सन, तपाईँको रुममा के लेभलको एयर पोल्युसन छ सबै कुरो तपाईँले मोनिटर पनि गर्न सक्नुहुन्छ र कसरी सफा हो त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ है। र अब यो एयर प्युरिफायर रुममा राखेपछि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ सुत्नलाई पनि गाह्रो हुन्छ, आवाज धेरै आउला भने त्यस्तो धेरै आवाज पनि यसबाट तपाईँले पाउनुहुन्न। र तपाईँले स्ट्यान्ड बाई मोडदेखि लिएर एकदम हाई स्पिडसम्म चलाउँदाखेरि पनि तपाईँले भेरिएबल तपाईँको यसमा डिबी तपाईँले पाउनुहुन्छ। जस्तो 24देखि 40 लेभलसम्मको साउन्ड डिबी तपाईँले पाइराख्नु भएको छ, जुन भनेको रुममा हामीले एडजस्ट गरेर मजाले सुत्न सक्ने र एकदमै साइलेन्स डिबी भन्ने पनि बुझ्न सकिन्छ। र अघि नै मैले भनिहालेँ एकदमै एभिएसनबाट इन्सपायर भएर बनाएको, त्यस कारण यसमा चाहिँ जस्तो प्लेन कुदाउँदाखेरि पनि धेरै कुराहरूले साउन्डलाई चाहिँ कम आउने बनाएको हुन्छ। यद्यपि पनि धेरै ठुलो आउँछ नि होइन, तर पनि कम आउने बनाएर पनि त्यति आएको हो भने त्यस्तै किसिमको टेक्नोलोजी पनि यसमा कम आउनको लागि चाहिँ युज गरेको छ। त्यही भएर तपाईँले यसमा 24देखि 40सम्मको साउन्ड डिबी तपाईँले पाउनुहुन्छ। अब मैले एयर प्युरिफायर त देखेँ, अब हाम्रो आदत त धुलैमा हिँड्ने भइ पनि भइसकेको छ, तर धेरैभन्दा धेरै चाहिँ यो किन युज हुन्छ तपाईँलाई लाग्छ भने भर्खर सानो बेबी बर्न भएको छ, तपाईँले घरमा पेट पाल्नु भएको छ र घरमा अलिकति बुढापाका मान्छे पनि हुनुहुन्छ जसलाई चाहिँ स्वास्थ्यको लागि एकदमै केयर गर्नुपर्ने भएको हुन्छ, साना साना डस्ट पार्टिकलले पनि एलर्जी हुन सक्छ भने त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ तपाईँहरूलाई एयर प्युरिफायर अति नै जरुरी छ। त्यही भएर डाइसनको आइसकेको छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा अर्को डाइसन फेरि लिएर आउने नै छु। तबसम्मलाई नमस्ते, बाई बाई।